नमस्कार, म विनोद ढुङ्गेल। यो समाचार होइन, यो प्रश्न हो। प्रश्न एउटै छ, एउटा प्रधानमन्त्रीले 5 मिनेटको बैठकमा लाखौं मान्छेको जीवनलाई उलटफेर पार्ने आदेश दिन पाउँछ कि पाउँदैन? कानुन बिना, मन्त्रिपरिषदको निर्णय बिना, पुनर्वासको व्यवस्था बिना, संसदको कुनै प्रस्ताव बिना। वैशाख 9 गते प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरीका प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर एउटा निर्देशन दिनुभयो, काठमाडौंका खोला नदी किनारका सुकुम्बासी बस्ती शनिबार आइतबारभित्र खाली गराउनु। 5 मिनेटको बैठक अनि हजारौं परिवारको जीवन अनिश्चिततामा। आज हामी यही विषयलाई लिएर तीन कोणबाट हेर्नेछौँ। पहिलो, सरकारको तयारी के छ वा छ कि छैन? दोस्रो, 61 वर्षका बीचमा 17वटा आयोग बनाएर पनि समस्या नसुल्झिनु कसको विफलता हो? र तेस्रो, यो पटक साँच्चीकै फरक हुनेछ वा फेरि त्यही पुरानो नाटक दोहोरिनेछ? भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र भिडियोबाट लाभ लिन पनि नभुल्नुहोला र बेल आइकन थिचेर च्यानलबाट नयाँ भिडियो वा लाइभ आउँदा तुरुन्तै नोटिफिकेसन पाउने सुविधा पनि नछुटाउनुहोला। अब कुराकानीको सुरुवात गरौँ। के हुँदैछ, हुन खोजेको के हो? 5 मिनेटको बैठक प्रधानमन्त्री र सुरक्षा प्रमुखहरूको अनि अर्को महाभारतको तयारी। गृहमन्त्री सुदन गुरुङको राजीनामापछि प्रधानमन्त्री बालेन्द्र शाहले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भइरहेको छ र त्यो जिम्मेवारी आफूले लिएकै दिनमा सुरक्षा प्रमुखहरूलाई बोलाएर 5 मिनेटमा यो आदेश जारी गर्नुभएको छ। आदेश के? आदेश के भने शनिबार वा नभए आइतबारभित्र काठमाडौंका खोला नदी किनारका सुकुम्बासी बस्ती खाली गराउनु, बासिन्दालाई होटल वा लजमा लगेर राख्नु, खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्नु, प्रमाणीकरण पछि गर्नु, पहिले हटाइहाल्नु। यो निर्देशन गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, प्रहरीसम्म पुग्यो। थापाथली स्थित काठमाडौँ उपत्यकाका खोला किनारमा सन्तासको वातावरण फैलियो। तर मन्त्री परिषद भन्छ थाहा छैन, कुरा तितो हो। अब म यहाँ अलिकति रोकिन चाहन्छु कि यो वास्तवमा के हो? शिक्षा मन्त्रीले, सरकारका प्रवक्ता पनि हुनुहुन्छ उहाँ, सस्मित पोखरेलले के भन्नुभयो भने अहिलेसम्म त्यस्तो केही पनि निर्णय मन्त्री परिषदबाट भएको छैन। डोजर चलाउने भन्ने कुरा आएको छ नि, पत्रकारहरूले सोध्छन्, तर प्रवक्ता पोखरेलको भनाइ छ कि मन्त्री परिषदबाट त्यस्तो निर्णय भएको छैन। प्रधानमन्त्रीको मौखिक आदेशमा प्रहरी बल तैनात हुन्छन्। अर्कोतिर सरकारको आधिकारिक प्रवक्ता भन्दै हुनुहुन्छ हामीलाई थाहा छैन, तर सुकुम्बासी बस्तीहरूमा यसको इम्प्याक्ट परेको छ, त्यहाँ एउटा सन्तासको वातावरण भएको छ र समाजमा आवाजहरू उठ्न थालेका छन्। गरिबी हटाउनु पर्ने हो तर गरिबलाई नै हटाउने तयारी हुँदैछ, यो कसरी मिल्छ? हो, यस्तो छ हाम्रो शासन प्रणाली। यो अहिलेको होइन, विगतदेखि चल्दै आएको शासन प्रणालीको निरन्तरता हो, यसमा कुनै शङ्का छैन। सङ्ख्याले के देखाउँछ भने काठमाडौँमा सुकुम्बासीहरूको सङ्ख्या सानो छैन। त्यस्तो भूमि समस्या समाधान आयोगको तथ्याङ्क हेर्ने हो भने त्यो तथ्याङ्क अनुसार नेपालभरमा 11,23,650 भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छन्। काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 3,496वटा अव्यवस्थित घरधुरी छन्। काठमाडौँ महानगरभित्र मात्रै 2,245 घरधुरी छन्। तिनलाई सङ्ख्यामा हेर्दा थापाथलीमा 143, बङ्सीघाटमा 193, शङ्खमूलमा 150, बल्खुमा 401, शान्तिनगरमा 476, यसरी काठमाडौँका नक्सामा सुकुम्बासी बस्तीहरू देखिन्छन्। भक्तपुरको मनोहरा, मध्यपुर ठिमीमा 773 घरधुरी छन्। ललितपुरको गोदावरी नगरपालिकामा 215 घरधुरी छन्। अब हिसाब गरौँ, एउटा घरधुरीमा औसत 4जना भयो भने 3,496 घरधुरी भनेको कति हो? 14,000 जति मान्छेहरू। यी मान्छेहरूलाई शनिबार र आइतबारभित्र कहाँ राख्ने? लज, होटलको भ्रम छ, प्रधानमन्त्रीको योजना छ सबैलाई लजमा राख्ने, महानगरले बेहोर्ने। प्रश्न नगर्नुहोस्, काठमाडौँका लजहरूमा कति मान्छेहरू अट्छन्? 14,000 मान्छे एकसाथ राख्ने र तिनलाई व्यवस्थित एउटा जीवन त्यहाँ बस्न दिने खर्च कति हुन्छ? त्यो महानगरको बजेटमा के छ? बालेन महानगरको मेयर भएको बेलामा पनि काठमाडौँका सुकुम्बासी बस्ती हटाउने प्रयास गरेको देखिएका थिए। त्यस बेलामा राजु पाण्डेको नेतृत्वमा बल प्रयोग गरिएको थियो। त्यतिखेर उहाँ काठमाडौँ महानगरको प्रहरी प्रमुख हुनुहुन्थ्यो, अहिले सांसद हुनुहुन्छ। र सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण ती सबै प्रयासहरू सफल हुन सकेनन्। यसबीचमा 17वटा आयोग बने 61 वर्षका बीचमा, 2013 सालदेखिको हिसाब गर्दैछु म, तर समाधान निस्किएका छैनन्। हो, यो कुराको इतिहास जान्न जरुरी छ, किनभने इतिहास नजानिकन काम थालियो भने वर्तमान बुझ्न सकिँदैन र काम फत्ते हुन सक्दैन। विक्रम सम्वत 2013 सालदेखि सरकारले सुकुम्बासीलाई जग्गा वितरण गर्ने काम थाल्यो। पछिल्लो 30 वर्षमा मात्रै 1,55,000 भूमिहीन परिवारलाई जग्गा वितरण गरियो र त्यो जग्गा वितरण गर्दा 47,000 बिघा जग्गा वितरण गरिएको छ। तर सुकुम्बासी घट्नुको साटो बढेको बढै छन्, 4 गुणा बढिसक्यो। यसमा सुरुदेखि 2047 सालको परिवर्तन यता शैलजा आचार्यदेखि भक्तिप्रसाद लामिछानेसम्म 14 जनाभन्दा बढीले आयोगको नेतृत्व गरिसक्नु भएको छ। तर हरेक पटक नयाँ बाचा, हरेक पटक नतिजा पुरानै। अब प्रतिरक्षाको लागि जे पनि गर्न तयार छन् सुकुम्बासीहरू, किनभने संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले बल प्रयोग गरेर सरकारले बस्ती उठाउन खोज्यो भने प्रतिवाद गर्ने भनेर बताइसकेको छ। अब अलिकति संविधानको व्यवस्था हेरौँ, किनभने हामी डेमोक्रेसीमा छौँ, हामी लोकतन्त्रमा छौँ। संविधानमा लेखिएको र व्यवहारमा बिर्सिएको पो हो कि, हामी त्यसलाई स्मरण गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 37 मा आवासको हक छ नागरिकको, धारा 40 मा दलितको हक पनि छ। भूमिहीन दलितलाई राज्यले एकपटक जमिन दिनुपर्छ। भूमि ऐन 2021 को 8औं संशोधनमा पनि यो व्यवस्था छ। कागजमा कानुन छ, व्यवहारमा कार्यान्वयन पूर्ण भइसकेको छैन। यो व्यथा 61 वर्षदेखि जारी छ। अब भोट ब्याङ्कको कुरा गर्ने हो भने सबैभन्दा ठुलो पापको रूपमा रहेको छ। तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ भने पाप हो, न्यायमा विश्वास गर्नुहुन्छ भने अन्याय हो। किनभने भूमि अधिकार आन्दोलनका अग्रज नेताहरूको भनाइ आएको छ कि राजनीतिक दलहरूले नै भोट ब्याङ्कको रूपमा सुकुम्बासीलाई प्रयोग गर्दै आए। चुनावी बाचा पुरा गर्न आयोग बनाए, कार्यकर्तालाई आयोगमा सुविधा दिलाए, फेरि पनि समाधान गर्न चाहेनन्। पञ्चायतकाल, बहुदल काल, बहुदल भनेको पहिलो प्रजातन्त्रको काल, अहिलेको लोकतान्त्रिक गणतन्त्रको काल, सबै कालमा खेल एउटै छ। चुनावी सभामा बाचा हुन्छ, सत्तामा पुगेपछि विस्मरण। यो नेपालको सुकुम्बासीको मात्रै नभएर राजनीतिको नै सार हो, सुकुम्बासी राजनीतिको सार पनि हो। बालेन्द्र शाह काठमाडौँको महानगरपालिकाको मेयर हुँदा यही कोसिस भयो। त्यो बेला पनि यसरी नै सुकुम्बासीहरूले प्रतिवाद गरे, असहमतिका कारण महानगरको प्रयास विफल भयो। त्यही बालेन्द्र शाह आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अधिकार बढेको छ, अहिले उहाँ देशभरिको एउटा कार्यकारी प्रमुख हुनुहुन्छ, शक्ति बढेको छ। तर यसपटक फरक के छ त? त्यो फरक हामी हेरौँ। यो नगरपालिकाको सरकार चलाएको भन्दा अलिकति फरक छ। शासकीय सुधारको कुरा, बाचा र विरोधाभासका कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार हो यो। बालेन्द्र शाहले त्यसको नेतृत्व गरिरहनु भएको छ र यो बालेन्द्र शाहको नेतृत्वमा सरकार बने यता पहिलो दिनै शासकीय सुधारका 100 कार्यसूची पेश गरियो। त्यसमा 90औं नम्बरमा के छ भने भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको एकीकृत लगत 60 दिनभित्र सङ्कलन गर्ने, अर्थात् सरकारको आफ्नै एजेन्डामा पहिले लगत लिने छ, सङ्कलन गर्ने, डेटा कलेक्ट गर्ने, त्यसपछि हटाउने वा के गर्ने हो त्यसपछिको कुरा हो। हटाउने भन्ने होइन, पहिला लगत सङ्कलन गर्ने छ। तर प्रधानमन्त्रीको आदेश आयो भनिँदैछ कि पहिले हटाउने, लगत त पछि लिने हो। यो पहिला थुन्ने अनि सुन्ने भनियो भनेको जस्तै पहिला हटाउने अनि त्यसपछि लगत लिने, यो विरोधाभास सामान्य विरोधाभास होइन। यो नीतिगत भ्रम पनि हो र थियोरिटिकल भ्रम पनि हो। यो भ्रम हजारौँ परिवारको जीवनमाथि खेलिन लागेको खेल सहितको भ्रम हो। एक दिनमा 1000 दिनको लक्ष्य पुरा गर्न खोज्दै हुनुहुन्छ। अब बालेन्द्र सरकारको 1000 दिनभित्र सुकुम्बासी समाधानको लक्ष्य छ। वास्तविक जग्गा, वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने, पुनर्वासको व्यवस्था गर्ने, सार्वजनिक जग्गाको डिजिटल डेटाबेस तयार पार्ने, यी सबै राम्रा योजना हुन्। तर यी सबै योजना कार्यान्वयनमा जानु अघि नै डोजर चलाउने कुरा गर्नु यो नीति होइन, यो आवेग हो। लोकतन्त्रमा आवेग कमसेकम नेताहरूले कायम राख्नु, काबुमा राख्नुपर्छ। देश चलाउनेहरू आवेगमा आयो भने शासितहरूको हालत के हुन्छ? प्रतिकार हुन्छ वा दुर्दशा हुन्छ। अब चुनाव अघि राष्ट्रिय स्वतन्त्र पार्टीले उच्चस्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने, भूपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रणाली मार्फत एउटा त्यसलाई प्रमाणीकरण गरेर डिजिटल बायोमेट्रिक प्रणालीलाई प्रमाणीकरण मार्फत वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने बाचा गरेको थियो। वास्तविक भूमिहीनलाई अस्थायी आवास र लाल पूर्जाको प्रत्याभूति गर्ने त्यो कुरा थियो। आज त्यही पार्टीको सरकार छ, एक महिना भएको छैन सरकार बनेको, प्रमाणीकरण अघि नै हटाउने अभियानमा सरकार लागेको खबरहरू बाहिर आएका छन्। आतङ्क छ सुकुम्बासी बस्तीहरू, त्रास छ। वाचापत्र र कार्यान्वयन बीचको यो खाडल यो नेपाली राजनीतिको पुरानै रोग हो। यसको लागि आएको हो त अहिलेको यो जेनजी विद्रोहपछि आएको भनिएको परिवर्तन। आँट चाहिन्छ डेमोक्रेसीमा, लिडरसिपमा एउटा आँट पनि चाहिन्छ, तर कानुनको आधारमा त्यो आँट हुनु पर्यो। सरकारको आँट गलत हो कि सही हो, यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छुट्याउनुपर्छ। खोला किनारबाट सुकुम्बासीलाई हटाउनु नितान्त गलत, अर्थात् निरपेक्ष रूपमा त्यो गलत भन्न मिल्दैन, किनभने त्यहाँ बाढीको जोखिम छ, वातावरण बिग्रिएको छ, सार्वजनिक स्वास्थ्यमा समस्या छ, सार्वजनिक जग्गाहरू दशकौँदेखि अतिक्रमित छन्। तर यो आँट र तरिकामा फरक पर्छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा थापाथलीका सुकुम्बासीलाई हटाएर इचङ्गु नारायणमा अपार्टमेन्टमा राख्ने पहल भयो, अपार्टमेन्टहरू बने। त्यो अपार्टमेन्टहरू अहिले खाली छन्। योजनासहित थियो त्यो, विकल्पसहितको थियो त्यो दिशामा जानुपर्ने हो। त्यति बेला म सम्झिन्छु डाक्टर बाबुराम भट्टराईले मसँगको एउटा 1-to-1 मिटिङमा भन्नुभएको थियो। हामी काठमाडौँको एउटा होटलमा बसेर कुरा गर्दै थियौँ, उहाँ प्रधानमन्त्री पदबाट बाहिर निस्किसक्नु भएपछि कि आफ्नै क्याबिनेट मिनिस्टरहरूले कसरी खेल खेलेर त्यहाँ सुकुम्बासीहरूलाई भड्काएर उनीहरू त्यसरी बनाइएको नयाँ अपार्टमेन्टमा नजाने वातावरण बन्यो। क्याबिनेटभित्रबाट नै खेल भयो भन्ने कुरा सुन्दा मलाई आश्चर्य लागेको थियो। तर ती गठबन्धन सरकारहरूको बिचमा बनेको एउटा सरकार थियो र बाबुराम भट्टराईको चाहना सायद पुरा हुन नदिनका लागि अरू प्रतिस्पर्धी दलहरू जो गठबन्धनमा थिए उनीहरूले हुन दिएनन्। अब अहिले हामी हेर्दैछौँ सार्वजनिक भएका सञ्चारका माध्यमहरूका खबरहरूमा कि नेपाली कङ्ग्रेसका सांसद वीरबहादुर बलायरको भनाइ आएको छ, ताप्लेजुङ र दार्चुलाका नागरिक काठमाडौँको बागमतीको किनारमा आएर बस्दैमा सुकुम्बासी हुँदैन। कुरा सत्य हो, कठोर सत्य हो। अर्को एकजना एमालेका सांसद अमृतलाल राजवंशीको भनाइ छ, भूमिको समस्या विगतमा ठुलो थिएन, बनाइयो। भूमाफियाको नेटवर्क, राजनीतिक संरक्षण र सुकुम्बासीको नाममा जग्गा हडप्ने धन्दा, यो सबै नेपालको भूमि राजनीतिको एउटा कालो अध्याय हो। समाधानको बाटो छ कि छैन त? विज्ञहरूले विभिन्न सुझावहरू दिएका छन्। ती सुझावहरू विज्ञ नीतिविदहरूका अनुसार वास्तविक समाधानका लागि आवश्यक कदमहरू चाल्नुपर्छ। ती केही कदमहरू म बुँदागत रूपमा यहाँ राख्न चाहन्छु। पहिलो, सुकुम्बासीको कानुनी परिभाषा निश्चित गरी वैज्ञानिक ढङ्गले प्रमाणीकरण गर्नु पर्यो। दोस्रो, वास्तविक र नक्कली सुकुम्बासी छुट्याउन डिजिटल बायोमेट्रिक अभिलेख राख्नु पर्यो। तेस्रो, हटाउनु अघि पुनर्वासको ठोस योजना बनाउनु पर्यो। चौथो, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने राजनीतिक संस्कृतिको अन्त्य हुनु पर्यो। पाँचौँ, भूमाफिया विरुद्ध कठोर कानुनी कारवाही गर्ने एउटा वातावरण हुनु पर्यो। र अन्तिम प्रश्न, यो बालेन सरकारको दाउ हो वा साँच्चीकै समाधान गर्ने सुरुवात हो? एउटा भूमिहीन अधिकार अगुवाको चेतावनी आएको छ। उहाँले भन्नुभएको छ कि मेरो एउटै आग्रह छ, विगतका 16वटा आयोग झैँ अहिलेको 17औं आयोग जे यस अहिलेसम्मको आयोगको कुराको वातावरण उहाँले भन्दै हुनुहुन्छ नहोस्। राज्यले 30 वर्षमा जग्गा बाँड्यो, सुकुम्बासी 4 गुणाले बढे, यो विरोधाभास बुझ्न सकिएन भने अर्को 30 वर्षमा पनि यही हालत हुन्छ। यो सही कुरा हो। प्रधानमन्त्री बालेनको आँट छ भने त्यो गर्नुपर्छ, तर आँट मात्रै पर्याप्त छैन। नीति चाहिन्छ, कानुन चाहिन्छ, मन्त्री परिषदको निर्णय चाहिन्छ, आवश्यक पूर्वाधार चाहिन्छ, सूचना दिनुपर्छ ती सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई कि हाम्रो अब के हुँदैछ व्यवस्थापन भनेर। र सबैभन्दा जरुरी कुरा उनीहरूलाई मान्छे ठान्ने दृष्टिकोण चाहिन्छ, नत्र यो पनि इतिहासको अर्को अध्याय मात्र हुनेछ जहाँ गरिबको घर भत्काइन्छ तर गरिबी भत्किँदैन। यो कुरा सुनेर यहाँलाई कस्तो लाग्यो तलको कमेन्टमा लेख्नुहोला। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र तपाईँको साथीभाइहरूसँग सेयर पनि गर्नुहोला। तपाईँको भलो होस्। नमस्कार।